नमस्कार साथीहरू, आज म लोकसेवा परीक्षा अन्तर्गत खरिदार तेस्रो पत्रका लागि आवश्यक विषयगत सामग्री लिएर आएकी छु। यसमा पनि आजको प्रश्न नेपालको जलसम्पदा अन्तर्गत जलसम्पदाको स्थिति र यसको महत्त्वबारे उल्लेख गर्नेछु। आउनुहोस् सुरु गरौँ। जल प्राप्त हुने सबै किसिमका स्रोतहरूको समष्टिलाई जल सम्पदा भनिन्छ, जुन प्राकृतिक स्रोतको रूपमा नदी, ताल, पोखरी, झरना लगायतका विभिन्न स्वरूपमा पाइन्छ। जल सम्पदा नेपालको एक महत्त्वपूर्ण प्राकृतिक संसाधन हो। जल सम्पदाको दृष्टिले नेपाल ब्राजिलपछि विश्वको दोस्रो धनी राष्ट्र र एसियामा पहिलो राष्ट्र मानिन्छ। त्यसैगरी देशको आर्थिक विकासका लागि महत्त्वपूर्ण स्थान ओगट्ने हिमनदी, नदी, ताल आदिको समष्टि स्वरूपलाई नै जल सम्पदा भनिन्छ। अब म नेपालको जल सम्पदाको स्थिति के कस्तो छ त्यसबारे पढेर सुनाउँछु। नेपालको जल सम्पदाको प्रमुख स्रोतहरू भनेको हिमनदीहरू, नदीहरू जुन करिब 6000 भन्दा बढी नदी नालाहरू छन् र विभिन्न स्थानमा रहेका ताल, तलैया र कुण्डहरू आदि हुन्। नेपालको कुल क्षेत्रफलको 3.9% भूभाग नदी नालाले ओगटेको पाइन्छ। 2,02,000 मिलियन क्युबिक मिटर जल भण्डार क्षमता रहेको मानिने नेपालका नदी नालाबाट लगभग 83,000 मेगावाट विद्युत उत्पादन गर्न सकिन्छ भने आर्थिक तथा प्राविधिक दृष्टिकोणले 42,000 मेगावाट विद्युत उत्पादन गर्न सकिने अनुमान छ। नेपालको कुल क्षेत्रफलमध्ये करिब 26,41,000 हेक्टर कृषियोग्य जमिनमध्ये भौगोलिक बनावट तथा जमिनको अवस्थितिका कारण करिब 17,66,000 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउन सकिने सम्भावना छ। अब जल सम्पदाको महत्त्वबारे चर्चा गरौँ। नेपालको अपार जल सम्पदाबाट जलविद्युत उत्पादन गरी बढी भएको विद्युत शक्ति निर्यात गरी व्हाइट डलर आर्जन गर्न सकिन्छ। जल सम्पदाको माध्यमबाट यातायात एवं जल पर्यटन सञ्चालन गर्न सहयोग पुग्छ र त्यसैगरी खानेपानी तथा सरसफाईको मुख्य स्रोत जल सम्पदा हो। जल सम्पदालाई सिँचाइ तथा मत्स्य पालन कार्यमा प्रयोग गरी कृषि उत्पादनमा वृद्धि गर्न पनि सकिन्छ। आन्तरिक तथा बाह्य पर्यटनलाई टेवा पुग्दछ। औद्योगिक क्षेत्रको विकास गर्न सकिन्छ, जस अन्तर्गत विद्युत, पानी आदि पर्दछन्। जल यातायात सञ्चालनबाट व्यापार विस्तार गर्न सकिन्छ। वातावरण स्वच्छ बनाई सन्तुलन कायम गर्न सकिन्छ। त्यसैगरी साहसिक पर्यटकीय स्थलको रूपमा विकास गर्न पनि सकिन्छ, जस अन्तर्गत र्याफ्टिङ, क्यानोइङ जस्ता कार्यक्रमहरू सञ्चालन गर्न सकिन्छ। अब कुरा गरौँ नेपालका नदीहरू सम्बन्धमा। नेपालमा साना ठुला गरी 6000 भन्दा बढी नदी नालाहरू रहेका छन्, जसको कुल लम्बाइ 45,000 किलोमिटर भन्दा बढी हुन आउँछ। ठुलो जल भण्डारका अतिरिक्त हिमालय प्रदेशदेखि निरन्तर बहने नदीहरूको बहाव क्षमताका कारण देशमा 83,000 मेगावाट भन्दा बढी जलविद्युत क्षमता रहेको र आर्थिक तथा प्राविधिक दृष्टिले समेत 42,000 मेगावाट जलविद्युत निकाल्न सकिने देखिन्छ। अब नेपालका नदीहरू र यसको जलविद्युत उत्पादन क्षमताबारे चर्चा गरौँ। नेपालको प्रमुख तीन नदीहरू कोशी, गण्डकी र कर्णालीमा कुल जल सम्पदाको 90% स्थान ओगट्दै देहाय बमोजिमको जलविद्युत उत्पादन क्षमता रहेको छ, जस अन्तर्गत कर्णाली नदीबाट 32,000 मेगावाट, कोशी नदीबाट 22,000 मेगावाट, गण्डकी नदीबाट 21,000 मेगावाट र अन्य नदीबाट 8,000 मेगावाट बराबरको विद्युत उत्पादन गर्न सकिन्छ। नदीहरूको स्तर विभाजन। नेपालका नदीहरूलाई तिनीहरूको स्थायित्व र उद्गम स्रोतको आधारमा निम्नानुसार तीन श्रेणीमा विभाजन गर्न सकिन्छ। पहिलो स्तरका नदीहरू।
हिमालयको काखबाट उत्पत्ति भई निरन्तर रूपमा प्रवाहित हुने नदीहरू जस्तै सप्तकोशी, सप्तगण्डकी र कर्णाली जस्ता ठूला नदीहरू पहिलो स्तरका नदीमा पर्दछन्। यस प्रकारका नदीहरू स्थायी प्रकृतिका भएकोले सिँचाइ र जलविद्युत उत्पादन गर्ने मजबुत स्रोतका रूपमा रहेका छन्। दोस्रो स्तरका नदीहरू महाभारत पर्वतबाट उत्पन्न भई स्थायी रूपले बहने तर हिउँदको समयमा पानीको मात्रा कम र वर्षातको समयमा बढी हुने जस्तै कमला, कन्काई, त्रियुगा, बागमती, मेची, तिनाउ, बाणगङ्गा आदि नदीहरू दोस्रो स्तरका नदीहरू हुन्। तेस्रो स्तरका नदीहरू चुरे पहाडलाई मूल बनाई निस्केका मनसुनी वर्षामा निर्भर रही ठूलो गडगडाहटका साथ बहने र हिउँदको समयमा सुक्खा रहने खालका नदीहरू जस्तै सिरसिया, तिलावे, जमुनी, रातु, हर्दिनाथ, डुन्डुवा आदि। अब नदीको प्रभाव क्षेत्रको आधारमा प्रदेश विभाजन। नेपालका नदीहरूलाई तिनीहरूको बहाव क्षेत्रको आधारमा तीन भागमा विभाजन गरिएको छ। पहिलो रहेको छ कोशी नदी र कोशी प्रदेश। पूर्वमा कञ्चनजङ्घादेखि पश्चिममा लाङटाङ हिमाल बीचको कोशी नदी प्रभावित क्षेत्रलाई नै कोशी प्रदेश भनिन्छ। कौशिक ऋषिको नामबाट नामाकरण भएको यस नदीको लम्बाइ 720 किलोमिटर छ भने नेपालभित्र मात्र यसको लम्बाइ 152 किलोमिटर छ। यसको बहाव क्षमता सालाखाला 1564 घनमिटर प्रति सेकेन्ड रहेको छ। यस नदीले करिब 33,000 वर्ग किलोमिटर क्षेत्र सिंचित गरेको छ। यस नदीका प्रमुख सहायक नदीहरूमा सुनकोशी, दुधकोशी, इन्द्रावती, तामाकोशी, अरुण, तमोर र लिखु हुन्। यीमध्ये सबैभन्दा सानो लिखु र सबैभन्दा ठूलो अरुण हो। बिहारको दुःख समेत भनिने कोशी नदीलाई भारतमा दामोदर नदी भनिन्छ। भारत प्रवेश गरेपछि यो नदी कर्सेला भन्ने स्थानमा पुगेर गङ्गा नदीमा मिसिन्छ। यो नेपालको सबैभन्दा ठूलो नदी हो। दोस्रोमा रहेको छ गण्डकी नदी र गण्डकी प्रदेश। पूर्वमा लाङटाङदेखि पश्चिममा धौलागिरी हिमालसम्मको भूभाग नै गण्डकी प्रदेश हो। गण्डक ऋषिको नामबाट नामाकरण भएको नेपालको सबैभन्दा गहिरो गण्डकी नदीको नामबाट यस प्रदेशको नामाकरण गरिएको छ। गण्डकी नदी प्रवाहित क्षेत्रमा करिब 26,000 वर्ग किलोमिटर क्षेत्र सिंचित रहेको छ। गण्डकी नदीको कुल लम्बाइ 338 किलोमिटर रहेको छ, जुन मुस्ताङदेखि भैँसालोटनसम्मको लम्बाइ हो। यसको बहाव क्षमता 1700 घनमिटर प्रति सेकेन्ड छ भने 21,000 मेगावाट विद्युत निकाल्न सकिन्छ। सप्तगण्डकीको नामले प्रख्यात यस नदीका सहायक नदीहरू त्रिशुली, बुढी गण्डकी, मर्स्याङ्दी, मादी, सेती, दरौदी र काली गण्डकी हुन्। सप्तगण्डकी मध्ये काली गण्डकी सबैभन्दा ठूलो र शालिग्राम पाइने एक मात्र नेपालको नदी हो भने यसको सबैभन्दा सानो सहायक नदी त्रिशुली हो। यो नदी नेपालको सबैभन्दा गहिरो नदी हो। त्यसैगरी तेस्रोमा रहेको छ कर्णाली नदी र कर्णाली प्रदेश। पूर्वमा धौलागिरी हिमालदेखि पश्चिममा व्यास ऋषि हिमालसम्म कर्णाली नदी प्रभावित क्षेत्रलाई कर्णाली प्रदेश भनिन्छ। कुल 507 किलोमिटर लम्बाइ भएको नेपालको भूभागमा सबैभन्दा लामो नदी कर्णालीको बहाव क्षमता करिब 1300 घनमिटर प्रति सेकेन्ड रहेको छ। यसले झन्डै 49,000 वर्ग किलोमिटर क्षेत्र सिंचित गरेको छ। यस प्रदेशका नदीहरूबाट करिब 32,000 मेगावाट विद्युत निकाल्न सकिन्छ। भारतमा घाघरा नदीको नामबाट चिनिने यस नदीका सहायक नदीहरूमा हुम्ला कर्णाली, मुगु कर्णाली, ठुलीभेरी, सानीभेरी, तिला, बुढीगङ्गा र सेती हुन्। कोशी नदीमा 2038 सालमा विश्वकै दुर्लभ मानिने सोन्स डल्फिन भेटिएको थियो। अब म नेपालमा जलविद्युतको विकासको सम्भावना के कस्तो रहेको छ त्यसबारे चर्चा गर्छु। जल सम्पदा नेपालको एक महत्त्वपूर्ण प्राकृतिक संसाधन हो भने जलविद्युत एक ऊर्जा हो जुन जलबाट उत्पादन गरिन्छ। जल सम्पदाको दृष्टिले नेपाल ब्राजिलपछि विश्वको दोस्रो धनी राष्ट्र र एसियामा पहिलो राष्ट्र मानिन्छ। नेपालमा साना ठूला गरी 6000 भन्दा बढी नदी नालाहरू रहेका छन्, जसको कुल लम्बाइ 45,000 किलोमिटर भन्दा बढी हुन आउँछ। नेपालको प्रमुख तीन नदीहरू कोशी, गण्डकी र कर्णालीमा कुल जल सम्पदाको 90% स्थान ओगट्दै देहाय बमोजिमको जलविद्युत उत्पादन क्षमता रहेको छ, जस अन्तर्गत कर्णाली नदीबाट 32,000 मेगावाट, कोशी नदीबाट 22,000 मेगावाट, गण्डकी नदीबाट 21,000 मेगावाट र अन्य नदीबाट 8,000 मेगावाट विद्युत उत्पादन गर्न सकिन्छ। ठूलो जलभण्डारका अतिरिक्त हिमालय प्रदेशदेखि निरन्तर बहने नदीहरूको बहाव क्षमताका कारण देशमा 83,000 मेगावाटभन्दा बढी जलविद्युत क्षमता रहेको र आर्थिक तथा प्राविधिक दृष्टिले समेत 42,000 मेगावाट जलविद्युत निकाल्न सकिने देखिन्छ। त्यसैले नेपालमा जलविद्युत विकासको सम्भावना उच्च रहेको छ। केही नदीहरूको पौराणिक नाम। यो एउटा लामो सूची रहेको छ र सायद मैले पढेर सुनाउँदा तपाईहरू कन्फ्युजनमा पर्न सक्नुहुन्छ, त्यसैले तपाईले यी सूचीहरूलाई आफैले पज गरेर पनि पढ्न सक्नुहुन्छ, जसकारण तपाईलाई बुझ्न र याद गर्न सजिलो हुन्छ। अब म अर्को टपिकमा जाँदैछु र अर्को टपिक रहेको छ भोटमा मूल भएका नदीहरू, जस अन्तर्गत अरुण, तामाकोशी, कर्णाली, त्रिशुली, सुनकोशी र तमोर पर्दछन्। त्यसैगरी भारतमा पुगेपछि नेपालका नदीहरू र तिनीहरूको परिवर्तित नामबारे चर्चा गर्छु, जस अन्तर्गत कन्काई नदीलाई भारतमा बिरिङ भनिन्छ, महाकाली नदीलाई शारदा भनेर चिनिन्छ, बबई नदीलाई सरयू भनिन्छ भने कर्णाली नदीलाई घाघरा भनिन्छ। त्यसैगरी कोशी नदीलाई दामोदर भनेर चिनिन्छ भने मेची नदीलाई भारतमा महानन्दा भनेर चिनिने गरिन्छ। त्यसैगरी नदीको किनारमा अवस्थित सहरहरूबारे पनि यहाँ एउटा सूची छ। यो सूची पनि केही लामो छ र मैले पढेर सुनाउँदा फेरि पनि कन्फ्युजन हुने भएकाले तपाईले यो भिडियोलाई पज गरेर स्थानको नाम र नदीहरूबारे जानकारी लिन सक्नुहुन्छ। अब म अर्को टपिक पढ्न गइरहेको छु र यसमा पनि नेपालका विभिन्न नदीहरू र तिनीहरूका उद्गम स्थलहरूको नै सूची रहेको छ। यसलाई पनि कृपया पज गरेर पढ्नुहोला। अर्को टपिक रहेको छ हिमनदी। हिमाली भागमा परेको हिउँ थुप्रिएर तह तह थपिँदै जाँदा माथिल्लो तहको चापले तलतिरको हिउँ बग्न थाल्दछ। यसरी बगेको हिउँको प्रवाहलाई हिमनदी भनिन्छ। नेपालको सबैभन्दा लामो हिमनदी खुम्बु हिमनदी हो, जसको लम्बाइ 32 किलोमिटर रहेको छ र ठूलो हिमनदी लाङटाङ हो र यसको लम्बाइ 20 किलोमिटर रहेको छ। नेपालका अन्य मुख्य हिमनदीहरू यस प्रकार छन्, जस अन्तर्गत लाङटाङ, खुम्बु, यालुङ, हङ्कु, नगुम्पा, नोप्चु, टुक्चे र आदि। नेपालका ताल तलैयाहरू। वरिपरि जमिनले घेरिएको र पानी जमेको स्थानलाई ताल भनिन्छ। नेपालका ताल तलैयाहरू मुख्यतया देहायका प्रकारका छन्, जस अन्तर्गत हिमाली ताल, मानव निर्मित ताल र पर्वतीय मैदानी ताल रहेका छन्। अब कुरा गरौँ नेपालका प्रमुख तालहरू। त्यसमा पनि पहिलो रहेको छ फेवा ताल। कास्की जिल्लाको पर्यटकीय नगरी पोखरामा अवस्थित यस तालको लम्बाइ 4 किलोमिटर, चौडाइ 1.5 किलोमिटर र 24 मिटर गहिराई रहेको छ। तालको बीचमा बराहको मन्दिर रहेकाले यसलाई बराह ताल पनि भनिन्छ। यो ताल हर्पन खोला मिसिएर बनेको छ। माछापुच्छ्रे तथा अन्नपूर्ण हिमालको मनोरम छाया देखिने यो ताल पर्यटकीय दृष्टिले अति नै महत्त्वपूर्ण स्थलका रूपमा रहेको छ। यो ताल वर्षेनी पुरिँदै र साँगुरिँदै गएको छ। नेपालको नक्सा आकारको देखिने ताल हो फेवा ताल। फोक्सुन्डो ताल कर्णाली अञ्चलको डोल्पा जिल्लामा कान्जिरोवा हिमालको काखमा अवस्थित नेपालको सबैभन्दा गहिरो फोक्सुन्डो ताल हो। गुलेली आकारको देखिने यो तालको स्थानीय नाम रिङ्म हो। यो ताल समुद्री सतहबाट 3900 मिटर उचाइमा पर्दछ। यस तालको लम्बाइ 4.8 किलोमिटर, चौडाइ 1.6 किलोमिटर र गहिराई 650 मिटर रहेको छ। चारैतिरबाट मनोरम हिम श्रृङ्खलाले घेरिएको यो ताल जङ्गलले घेरिएको र तालको छेउमा रङ्गी बिरङ्गी फूल फुल्ने हुँदा तालको शोभा निकै बढेको छ। तालको पानी अत्यन्त चिसो हुने भएकोले यस तालमा कुनै जीवजन्तु पाइँदैन। त्यसैले यस ताललाई निर्जीव ताल पनि भनिन्छ। यो तालको पानी निश्रित भई सुलीगाड झरना बनेको छ, जुन नेपालको सबैभन्दा उच्च स्थानमा रहेको झरना समेत हो। यो झरना समुद्र सतहदेखि 3613 मिटरको उचाइमा रहेको छ। तिलिचो ताल विश्वको सर्वोच्च स्थानमा रहेको यो ताल समुद्र सतहबाट 4919 मिटरको उचाइमा रहेको छ। गण्डकी अञ्चलको मनाङ जिल्लामा रहेको यो ताललाई स्थानीय भाषामा तिरिछ्यौ भनिन्छ। यस तालको लम्बाइ 4 किलोमिटर, चौडाइ 1.2 किलोमिटर, गहिराई 200 मिटर रहेको छ। यस तालको उत्तरतिर नीलगिरी र दक्षिणतर्फ अन्नपूर्ण हिमालको सौन्दर्यले यो ताल अति नै मनोरम छ। यो ताल पर्यटकीय दृष्टिले समेत महत्त्वपूर्ण मानिन्छ। रारा ताल समुद्री सतहबाट 3200 मिटरको उचाइमा अवस्थित यो ताल कर्णाली अञ्चलको मुगु जिल्लामा पर्दछ। यस तालको लम्बाइ 5.2 किलोमिटर, चौडाइ 2.4 किलोमिटर, गहिराई 167 मिटर र 11 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। स्थानीय भाषामा कचौरी भनिने यो ताल नेपालको सबैभन्दा ठूलो ताल हो। रारा राष्ट्रिय निकुञ्जभित्र पर्ने यो ताल प्राकृतिक एवं पर्यावरणीय सुन्दरताको अनुपम नमुना हो। विक्रम सम्वत 2020 साल चैत 13 गते राजा महेन्द्रबाट यो ताल भ्रमण गरेपछि महेन्द्र ताल नामाकरण गरिएको हो। यस तालबाट निस्केको खोलालाई खत्याड खोला भनिन्छ। छोरोल्पा हिमताल समुद्री सतहबाट 4580 मिटरको उचाइमा रहेको यो ताल दोलखा जिल्लाको गौरीशङ्कर गाविसमा पर्दछ। यो नेपालको सबैभन्दा ठूलो हिमताल हो। यस तालको लम्बाइ 3 किलोमिटर, चौडाइ 0.5 किलोमिटर र गहिराई 100 मिटर रहेको छ। यो तालमा करिब 8 करोड घनमिटर पानी भएको अनुमान छ। सन् 1997मा विस्फोटको खतरा रहेको यस तालको बचाउका लागि पानी निकास गर्न साइफन समेत जडान गरी पानी निष्कासन गरिएको थियो। घोडाघोडी ताल। घोडाघोडी ताल कैलाली जिल्ला अन्तर्गत महेन्द्र राजमार्गको दक्षिणी भागमा अवस्थित छ। यो ताल हत्केलाको आकारमा 2563 हेक्टर क्षेत्रफलमा फैलिएको छ। यो तालको बीचमा 4-5वटा थुम्का थुम्कीहरू रहेका छन् भने तालको छेउहरूमा घोडाघोडी मन्दिर रहेको र सोही मन्दिरको आधारमा तालको नामाकरण गरिएको हो। विक्रम सम्वत 2052मा योगी नरहरिनाथले यस ताललाई कपिल ताल नामाकरण गरेका थिए।
यो ताल छेउको जंगलमा दुर्लभ पंक्षी धनेशका अतिरिक्त अनेकौं पशुपक्षीहरू पाइन्छन् भने तालभित्र माछा, कछुवा, गोहीको क्रीडाले ताललाई थप रमणीय बनाएको छ। यो तालमा 27 प्रजातिका माछा, 10 प्रजातिका सरीसृप र 140 प्रजातिका चरा पाइने विश्वास गरिन्छ। 20 हजारी ताल। 2052 सालदेखि परिचयमा आएको यो 20 हजारी ताल चितवन जिल्लामा पर्दछ। यो ताल समुद्र सतहदेखि 300 मिटरको उचाइमा रहेको छ। त्यसैगरी कुल क्षेत्रफल 3200 हेक्टर रहेको यो ताल नेपालको दोस्रो ठूलो सिमसार क्षेत्र हो। यो चितवन जिल्लाको सदरमुकाम भरतपुरदेखि 9 किलोमिटरको दूरीमा रहेको छ। तालको छेउहरूमा गैंडा, जरायो, चित्तल आदि जनावरका साथै धेरै वनस्पतिहरू रहेका छन्। यो तालमा 17 प्रजातिका माछा, 10 प्रजातिका सरीसृप र 273 प्रजातिका चराचुरुङ्गीहरू पाइने विश्वास गरिन्छ। जगदीशपुर ताल। कपिलवस्तु जिल्लाको सदरमुकाम तौलीहवादेखि करिब 10 किलोमिटर उत्तरमा पर्ने निग्लीहवा गाविसमा पर्ने यो ताल करिब 225 हेक्टर जमिनमा फैलिएको छ। करिब 47 लाख घनमिटर पानी जम्मा गर्न सकिने यो ताल सिँचाइ विकासको लागि तयार गरिएको मानव निर्मित सबैभन्दा ठूलो ताल हो। प्रत्येक वर्ष साइबेरियाबाट करिब 20 प्रकारका चराचुरुङ्गी तथा चीनको बेइजिङबाट राजहाँस लगायतका नौला अद्वितीय चराचुरुङ्गी जाडोको मौसममा आई करिब 6 महिनासम्म बसोबास गरी फर्कने परम्पराले यिनको बच्चा यस ताल वरिपरि हुर्कन्छन् भनी अनुमान गरिन्छ। अब हामीसँग रहेको छ कुन ताल कुन जिल्लामा पर्दछन् भन्ने सूची। यो सूची पनि निकै नै लामो छ र यसलाई पनि तपाईँ आफ्नो भिडियोलाई रोकेर पढ्न सक्नुहुन्छ। र आजको सामग्रीमा यति नै रहेको छ। साथीहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने कृपया लाइक र कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।